सम्पूर्णमा नमस्कार। सदाको झैँ आज पनि म नयाँ खण्डकाव्य लिएर उपस्थित भइसकेकी छु। आज भने चर्चा गर्नेछौँ माधव प्रसाद घिमिरेको पापिनी आमा खण्डकाव्यका बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। अब ढिलो नगरी विषयवस्तुतर्फ प्रवेश गर्दछु। पापिनी आमा खण्डकाव्यलाई खण्डकाव्यका प्रमुख तत्त्वहरूका आधारमा व्याख्या विश्लेषण गर्नेछौँ। पहिलो तत्त्व रहेको छ शीर्षक। पापिनी आमा शीर्षक नै खण्डकाव्यको सम्पूर्ण भाव र आशयलाई समेट्ने प्रतीकात्मक र व्यञ्जनात्मक शीर्षक हो। आमा शब्दले मातृत्व, माया, समर्पण र पवित्रताको प्रतीक हो भने पापिनी शब्द कलङ्क, सामाजिक अपमान र कठोर मूल्य मान्यताको प्रतीक हो। यसरी यी दुई परस्पर विपरीत अर्थलाई एउटै शीर्षकमा मिलाएर कविले स्त्री जीवनमा समाजले थोपरी दिएको विरोधाभासलाई उजागर गरेका छन्। खण्डकाव्यमा विशेषतः मातृत्व मूलतः शुद्ध, निर्मल र जीवनदायिनी हुन्छ, तर त्यसलाई समाजले पापको आवरणमा ढाकिदिने प्रवृत्ति यहाँ यस खण्डकाव्यमा प्रस्तुत गरिएको छ। शीर्षकले पाठकलाई पहिलो नजरमै स्त्री जीवनबारे प्रश्न गर्न र सोच्न बाध्य बनाउँछ। यसरी यो शीर्षकले भावनात्मक प्रभाव मात्र होइन, सामाजिक चेतना जगाउने क्षमता पनि बोकेको छ। खण्डकाव्यको अर्को तत्त्व रहेको छ कथावस्तु वा विषयवस्तु। यस खण्डकाव्यको कथावस्तु वा विषयवस्तुका बारेमा चर्चा गर्ने हो भने यस खण्डकाव्यको मूल कथावस्तु समाजले पापिनी ठहर गरेको आमाको एउटा जीवन यात्रा हो। यसमा विशेष गरेर समाजका कठोर मूल्य मान्यताले उनलाई अपराधी ठान्छ, तर मातृत्वको वेदनाले उनलाई अझ गहिरो पीडा भोग्न बाध्य बनाउँछ। खण्डकाव्यमा कथावस्तुले एक आमाको अन्तर्द्वन्द्व, आत्मग्लानि, सन्तानप्रतिको माया, समाजको निर्ममता र स्त्री जीवनको विसङ्गतिलाई उजागर गरेको छ। यसरी विषयवस्तु मातृत्वको महानता र समाजको निर्ममता बीचको एउटा द्वन्द्वका रूपमा रहेको छ। कविले विशेष रूपमा के सन्देश दिन खोजेका छन् भने पाप भन्ने कुरा केवल व्यक्तिगत गल्ती नभई समाजले तोकेको कठोर नियम र असमान दृष्टिकोणको परिणाम हो। यसरी खण्डकाव्यको कथावस्तु सामाजिक यथार्थ र स्त्री जीवनको गहिरो चित्रण गरेर यस खण्डकाव्यको कथावस्तु उनिएको छ। खण्डकाव्यको अर्को तत्त्व रहेको छ भावविचार। भावविचार भन्नाले यस खण्डकाव्यमा विशेष गरेर यो खण्डकाव्य काव्यको प्रधान भाव यसमा करुण भाव रहेको छ। विशेष गरेर खण्डकाव्यमा आमाले भोगेको पीडा, समाजको कठोर दृष्टि, मातृत्वको विडम्बना र आफ्नै नियतिप्रतिको आत्मस्वीकृतिले करुण रसलाई प्रमुख बनाएको छ। यसमा मातृत्वप्रतिको श्रद्धा, समाजप्रतिको आलोचना र नारी जीवनप्रतिको सहानुभूति अभिव्यक्त भएको पाइन्छ। खण्डकाव्यमा कविले नारीलाई पापिनी होइन, पीडितका रूपमा देखाउन खोजेका छन्। यसरी भाव विचारमा भन्ने हो भने नारी मुक्ति, सामाजिक समानता र मानवीय करुणाको अभिव्यक्ति पाइन्छ। यसले पाठकलाई सहानुभूति, समवेदना र सामाजिक चेतनामा पुग्ने प्रेरणा पनि दिएको छ। संरचना। पापिनी आमा खण्डकाव्य संरचनागत रूपमा सानो भए पनि यो खण्डकाव्य व्यवस्थित छ।
खण्डकाव्य भएकाले यसमा महाकाव्य जस्तो विशालता नभई खण्ड रूपमै कथावस्तु प्रस्तुत गरिएको छ र सुरुमा आमाको जीवन कथा र उनको सामाजिक स्थिति परिचय दिइन्छ भने बीचमा खण्डकाव्यमा समाजको कठोर दृष्टि र मातृत्वको पीडा चित्रण भएको पाइन्छ र अन्तमा आत्मस्वीकृति र सामाजिक प्रश्न मार्फत समापन गरिएको छ। यसरी संरचना छोटो, सघन र प्रभावकारी रहेको छ र प्रत्येक खण्डमा भाव र घटनाक्रम एक आपसमा गाँसिएका छन्, जसले सम्पूर्ण काव्यलाई एकतामा बाँधेको छ। खण्डकाव्यको अर्को तत्त्व रहेको छ कथन पद्धति। यस काव्यको कथन पद्धति वर्णनात्मक र भावनात्मक दुवै किसिमको रहेको छ। कविले खण्डकाव्यमा कथावस्तुलाई सीधा वर्णन गरेका छन्, तर भावलाई तीव्र बनाउन आत्मस्वीकृति, करुण अभिव्यक्ति र सहानुभूतिपूर्ण शैली पनि प्रयोग गरेका छन् भने कतिपय ठाउँमा संवादात्मक शैली र आत्मकथन देखिन्छ, जसले पात्रलाई जीवन्त बनाएको छ। कथन पद्धतिमा आत्मस्वीकृति र समाजप्रतिको आरोप दुवै मिसिएका छन्। यसले काव्यलाई दार्शनिक गहिराई पनि दिएको छ। अब भने चर्चा गरौँ अर्को तत्त्व रहेको छ बिम्ब अलंकार। काव्यमा बिम्ब र अलंकारको प्रयोग प्रशस्त छ। मातृत्वलाई यहाँ उज्यालो र जीवनदायिनी तत्त्वको बिम्बमा चित्रण गरिएको छ भने पाप र समाजलाई अन्धकार र बन्धनको बिम्बमा उतारिएको छ। यसरी उपमा, रूपक, व्यञ्जना आदि अलंकारहरू प्रभावकारी रूपमा प्रयोग भएका छन्। यी बिम्ब र अलंकारले काव्यलाई भावनात्मक र सौन्दर्यपूर्ण बनाएका छन्। प्रतीक। पापिनी आमा नै काव्यको मूल प्रतीक हो र यस खण्डकाव्यमा यसले विशेष गरेर स्त्री जीवनको पीडा, मातृत्वको महानता र समाजको अन्यायपूर्ण दृष्टिकोणलाई प्रतिनिधित्व गर्छ। यसरी मातृत्व प्रतीक हो जीवन, माया र समर्पणको हो भने पाप प्रतीक हो समाजले बनाएका कठोर नियमहरूको। यसरी काव्यमा प्रतीक प्रयोगले विषयलाई सार्वभौमिक बनाएको छ, जसले व्यक्तिगत घटनाभन्दा बढी सम्पूर्ण स्त्री जीवन र मानव समाजबारे सोच्न बाध्य बनाउँछ।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि यो भिडियोले तपाईहरूको अध्ययनलाई थप सहयोग पुग्नेछ भन्ने मैले आशा लिएकी छु। नेपाली विषय सम्बन्धी यी र यस्ता यस्तै आकर्षक एवं प्रभावकारी भिडियोहरू आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ भने यसका लागि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नयाँ भिडियोको जानकारीको लागि नजिकैको घन्टी थिच्नुहोला। लाइक कमेन्ट गरेर थप हौसला बढाई सहयोग गरिदिनुहोला। धन्यवाद।